Guys, welcome back to my channel. अनि यो च्यानल चाहिँ अहिले मैले मात्र चलाइरहेको छु, त्यही भएर welcome back to my channel. अनि आज चाहिँ मेरो छोराको सेकेन्ड भ्याक्सिन हो, अनि भ्याक्सिन लगाउन जाँदैछौँ मामु र म। अहिले एकछिनमा, अहिले चाहिँ भित्र आमा र नाति गफ गरेर बसिरहेको छ। छोरो अहिले चाहिँ अलिक दुःख नदिने भएको छ होइन, झन् आज अब भ्याक्सिन लगाएपछि के हुने हो, let's see. अनि यो चाहिँ स्पेसली न्यू ममहरूको लागि हो। भ्याक्सिन लगाउँदाखेरि के गर्नुपर्छ, लगाएपछि चाहिँ के गर्नुपर्छ, त्यसको मतलब चाहिँ अनि के गर्दा हुन्छ के नगर्दा हुन्छ। आज म भ्याक्सिन लगाएर हेर्छु। यो पनि मेरो फर्स्ट एक्सपिरियन्स हो। मामुले चाहिँ पहिला पनि दुईवटा नाति नातिना हुर्काइसकेको भएर मामुलाई चाहिँ थाहा छ। अब म चाहिँ फर्स्ट टाइम हो, के हेरौँ के हुन्छ, कस्तो रियाक्सन्स हुन्छ होइन। छोरोको भन्दा नि मेरो चाहिँ रियाक्सन के हुन्छ भन्ने चाहिँ लागिरहेको छ कि मलाई। ओके, जोइन हुँदै गर्नु होला होइन, पछि पछि पनि। ल छोरो रुन पो लाग्यो। यो ड्रेस फर्स्ट टाइम लगाइदिनु लाग्यो। यो ड्रेस कसरी लाउँछ नि थाहा छैन हौ मलाई त। ड्रेस चाहिँ छोरोले फर्स्ट टाइम लाउँदै हो होइन। यो मैले नि फर्स्ट टाइम कुनै बच्चालाई यस्तो ड्रेस लगाइदिनु लागेको। के यसलाई रम्पर हो कि के हुन्छ क्या, तर यो लास्टै ठुलो हुन्छ कि के हो, तर ठिकै हुन्छ जस्तो चाहिँ। भ्याक्सिन लाउनलाई सजिलो हुन्छ भनेर यस्तो ड्रेस लगाइदिनु थालेको। ल के हो यो?
उतापट्टि त्यो खुट्टामा त्यो सबै त्यहीँ छोप्ने होइन क्या, खुट्टाको आफ्नो।
ए यहाँनिर रहेछ। लौ न, मामुलाई ड्रेस पनि लाउन आएन छोरो। नाइस जम्प। हुन चाहिँ यो 45 डेज पछाडि लगाउनु पर्ने हो। अनि यो चाहिँ अलिक धेरै नै दिन भइसक्यो, किनकि ठ्याक्कै अस्ति 9 सेप्टेम्बरमा लगाउनु पर्ने थियो। त्यो दिन आन्दोलन भएको भएर चाहिँ लगाउन पाइएन। जाने भनेर रेडी भएर रेडी हुने कि सोचिरहेको थियौँ, ठ्याक्क सबैतिर आगो लागि हुन लाग्यो। अब सबैतिर बन्द नै भइसकेको थियो, त्यो भएर जान पाइएन। अनि आन्दोलनको कुरा गर्न पर्दा चाहिँ मलाई एकदमै धेरै जान मन थियो कि प्रोटेस्टको लागि चाहिँ। अब यति सानो बच्चा छोडेर जानलाई अलिक माया लाग्यो, त्यही भएर चाहिँ आन्दोलनमा सहभागी हुन पाइनँ म। अनि त्यही हो, त्यही भएर अनि यहाँ चाहिँ ट्युजडे ट्युजडे मात्र लगाउने गरेको रहेछ। हामी जान लागेको कहाँ रे मामु?
सुनौलो भविष्य।
ए अँ, सुनौलो भविष्य अजर अमर रोडमा रहेको चाहिँ त्यहाँनिर हो लगाइदिने चाहिँ। अनि त्यहीँनिर जान्छौँ। पहिला दुईवटा बच्चाहरूलाई पनि त्यहीँ लगाइदिएको, अनि मेरो छोरालाई पनि त्यहीँ लगाइदिने भनेर जान लागेको। त्यही हो। अब बाँकीको इन्फर्मेसन पछि कतिलाई थाहा होला नहोला सुनौलो भविष्यमा लगाउँछ भनेर। अनि त्यहाँ चाहिँ सधैँ ट्युजडे मात्रै लगाउने गरेको रहेछ, त्यही भएर आज मङ्गलबारको दिन हामी हिँड्दैछौँ। आमा नाति टुकुर टुकुर।
हाँसिदेऊ न छोरी।
मेरो छोराले फर्स्ट टाइम यसरी हिँड्या होला के है, ए हिँडेको चाहिँ। अनि अस्ति नै एकचोटि चाहिँ गइसकेका थियौँ हामी हटिया। अनि अहिले चाहिँ फर्स्ट टाइम यसरी बाटोमा हिँडेको चाहिँ यसरी फर्स्ट टाइम हो कि यो।
बाटो हेर्दै हिँडेको।
अँ खुसी भइरहेको छोरो पनि अहिलेलाई त। अहिले चाहिँ हामी मेन रोडमा आइसकेको छौँ। अनि अटो कुरिरहेको छौँ। सायद यो अटो ला खाली नै रहेन रहेछ, सबै भरिभरि अटो पो रहेछ। घरमा स्कुटी थियो, अनि मैले चाहिँ यसरी भ्लग खिच्न पाउँदिनँ, अब मामु पछाडि बस्नु भएपछि कसरी भ्लग खिच्नु भनेर आफू अटोमा जाउँ भनेर अटो आएको। एउटा अटो पाएन, फेरि एउटा अटो आइरहेको छ होइन। मान्छे छ 4-5वटा गइसक्यो, सबै मान्छे मान्छे छ क्या। ला अब हेरेर के गर्नुहुन्छ ड्राइभर दाइ, सबै दुई दुईजना बोकेर आउनु भएको छ, अनि हामीलाई चाहिँ कहाँ हालेर लैजाने हो? कुरा कुरै भइयो। अटो त आफै गुड्यो भन्न लाग्यो, गुड्यो रहेछ। फाइनली एउटा अटो आयो, अटोमा सामान रहेछ नि, पानी नि पर्न लाग्यो।
के अरे के गुरुङ जस्तै हो।
सुदन गुरुङ जस्तै रहेछ भन्नु खोज्छ। हाम्रो जेनजीको आन्दोलनको मेन मान्छे के सुदन गुरुङ के, उहाँ जस्तै लाग्यो कि। पर्खिनु ढोका लाग्छ छैन। ल जाउँ दाइ जाउँ, पानी परेको छिटो आइस न। अस्तिको आन्दोलनले सब डामाडोल भएको रहेछ होइन, पुरै त्यो खोप लगाउनलाई नि यति धेरै मान्छे हुन्छ। अब अस्ति मङ्गलबार छुट्यो नि त, अनि एक दिन मात्रै हो हप्ताको। अनि प्रायः अब यो सबै वडा कार्यालयहरू सबै जलाएको छ नि त, त्यो कारणले गर्दा वडा वडामा लगाउने जति पनि सबै गएछन्, त्यही भएर सबैजना यहाँ आउनु भएछ। यति प्याक छ कि त्यसमाथि सिरिन्ज सकेछ कि। अब यति धेरै मान्छे आउँछन् भन्ने यहाँ पनि एक्सपेक्ट नै थिएन कि अस्ति नभएको भएर। अनि एक त वडा पनि जलाइदिएछ, त्यसले गर्दाखेरि यति मान्छे हुनुहुन्छ यहाँ होइन। पालो त कति बेला हो कति बेला के, अब बिहानै आउँदा प्याक हुन्छ भनेर दिउँसो दिउँसोतिर आएको, 1 बज्न लाग्यो दिउँसो आएको, दिउँसो पुरै यस्तो प्याक रहेछ क्या। म देखाउँछु है यहाँ कस्तो हुनुहुन्छ, कतिजना मान्छे हुनुहुन्छ भनेर क्या।
अलि अँध्यारो अँध्यारो रहेछ होइन। यति मान्छे यहाँ हुनुहुन्छ, अरू अरू कता कता छरेर बसिराख्नु भएको छ। त्यहाँ यति धेरै मोटो लाइन भइसकेको छ कि त्यो कागजको यति मोटो लाइन भइसकेको छ, यति मान्छे आउनु भएको छ नि। फेरि यो बच्चाहरूको फन्डा चाहिँ के हो कि त्यो घरमा अलिकति छिस्रिक्क बस्दाखेरि पनि उठ्दिने रोइदिने मान्छे, अलिकति कराउँदा नि रोइदिने। अब यहाँ यत्रो हल्ला भइरहेछ होइन, अह आनन्द मस्त निदाइदिरहेछ कि ऊ। के फन्डा हो कि यो बच्चाहरूको, मैले बुझ्न नसकेको कुरा चाहिँ। यति आनन्दले सुत्छ कि घरमा चाहिँ छिस्रिक्क हल्ला हुँदा नि उठ्ने मान्छे। अहिले चाहिँ हेर बच्चाहरू यस्तो रोइरहेछ नि होइन, त्यो रोएको देखेर आफैलाई अरूको बच्चा रुँदा त यति माया लागेपछि अहिले आफ्नो पाला आएपछि के हुने हो। अब 3-4 जना पछि पाला आउँदो रहेछ। अनि यति धेरै खोप लगाउनुपर्छ भने चाहिँ मलाई थाहा थिएन है। अब अहिले 6 हप्तामा, 10 हप्तामा, 14 हप्तामा, 9 महिनामा, 12 महिनामा, 15 महिनामा, त्यही पनि दुई दुईवटा तिन तिनवटा के अहिले दुईवटा हाल्ने पालो रहेछ। खुट्टाको दायाँ र बायाँ दुइटै तिघ्रामा हाल्ने रहेछ। अनि अब योभन्दा पछाडि नेक्स्ट लगाउने नि त्यही नै रहेछ कि। अहिले आएर थाहा पाउँदैछु यहाँ लेखेको रहेछ खोप तालिका भनेर, त्यही पढेर चाहिँ अहिले सबै चिज थाहा पाइरहेको छु। बच्चाहरू यस्तो एक्सट्रिम रोइरहेको छन् होइन, तिनीहरू रोएको देखेर आफैलाई भइसक्यो आफ्नो बच्चाको पालामा के हुने हो। म पुरै सम्हालेर बसिरहेको छु आफूले आफूलाई। मेरो स्ट्रङ छोरो अलिकति च्याइँ गऱ्यो, अहिलेलाई चाहिँ फिलहाललाई चाहिँ चुप लागेको छ, त्यस्तो रोएको छैन। ओह खै पापा खाएर मिठो मुख बनाइरहेछ, पोलियो खाएर, रोटा पोलियो खाएर ज्ञानी भएर बसेको छ अहिलेलाई चाहिँ। अब घर गएपछि कतिको दुःख दिने भन्ने कुरा हो।
खै छोरो नरो न बाबा, रोएछ बाबा छैन, न रोएको छैन भने।
रोएको छैन, धन्न रोएन त्यो अघि अरू बच्चा रोएको देखेर कस्तो मनै कस्तो कटक्क खाएको थियो है मामु। सरसले भनेको थियो सुरुको खोप लाउँदा नि च्याइँ गरेको थियो एकचोटि, अनि चुप लागेको थियो भन्थ्यो। तर त्यो त छाला बाहिर लगाउने खोप रहेछ बिसिजी, यो चाहिँ भित्र लगाउने रहेछ मासुभित्र। अहिलेसम्म चाहिँ रोएको छैन, अब हेरौँ घर गएपछि के गर्छ। यो छोरोको फर्स्ट अटो हो, यो चाहिँ सेकेन्ड अटो। अघि आउँदाखेरि चाहिँ फर्स्ट अटो, अहिले चाहिँ second auto. Moving toward to home.
अहिले चाहिँ घर आएर होइन यसलाई औषधि दिएर अनि त्यस पछाडि दुध खुवाएर सुताइदिएको, आनन्दले सुतिरहेको छ। त्यस्तो रुनी ओर्ने काम अहिलेसम्म केही पनि गरेको छैन। सायद औषधि दिएर पनि होला, अब ज्वरो आउनलाई रोकिदिन्छ नि त त्यसले। हजुरहरू पनि त्यही गर्नु होला। डक्टरले त्यही भन्नुभयो, हजुरहरू घर जाने बित्तिकै औषधि दिनुहोस् अनि 6 घन्टा पछाडि आइस लगाइदिनु त्यहाँ खोप लगाएको ठाउँमा भन्नुभयो। त्यही भएर अब कतिलाई चाहिँ औषधि खानु पनि भन्नुहुन्न रहेछ कि, त्यही भएर बच्चालाई गाह्रो हुने रहेछ। मलाई चाहिँ सुरुमै डक्टरले औषधि खानुहोस् भनेर भन्नुभयो, त्यही भएर मैले आएर औषधि दिइहालेँ। हेरौँ यो बेलुकासम्म रियाक्सन के हुन्छ। म आज यसको बेलुकासम्मको भ्लग बनाउनेछु। अहिले चाहिँ आनन्दले सुतिरहेको छ।
मैले अघि नै आँखा हेरेर छोरो न आँखा चाहिँ म नगर भने होइन नि। ल नरो ल नरो। मेरो छोरीलाई दुख्यो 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 सानोलाई नरो। यस्तो जग्गा त अलिअलि भइहाल्छ नि कान्छे,
यस्तो सानोतिनो त भइरहेको छ न।
यस्तो सानोतिनो त भइरहन्छ त, यस्तो नगरेको त ठुलै हुँदैन। हामी पनि यस्तै गरी ठुलो भएको हो भन्दै न।
बेबी भाइलाई आज के हालिदिन लगेको?
सुई
खोप भन न, के हालिदिन लगेको? खोप। जुजुको नाम के हो भनिदेऊ त? रोहित भन त, भन न।
रोहित कटु होला नि अहिले।
भन न, रोहित भन त, अलि राम्रोसँग भन न, ठुलो स्वरले भन न, भन त, रोहित जुजु भन त। म अहिले मेरो भविष्य देखिरहेको छु। भोलि पर्सि म बोल्न लाग्दा नि मेरो छोरा पनि यस्तै क्यामेरा अगाडि आएपछि यस्तै गाडी देखाउने गर्ने गर्छ, मैले थाहा पाइसकेँ होइन। यो मेरो फ्युचर हो। ब्लु भुम, अनि यो रेड भुम भुम। मैले मेरो फ्युचर पुरै छर्लङ्ग देखिरहेको छु। यहाँ क्यामेरा अगाडि राखेदेखिको अगाडि आएर बसिरहेको छ अनि यसै खेल्दै बसिरहेको छ होइन। अँ के अँ ल चुप लाग्ने एकछिन, चिया खान बसेको झन् चट कस्तो यहाँ बस। खै चिया मेरो? यसो मौसममा अलिकति राम्रो मौसम छ, चिया खाँदै कुरा गरौँला भनेर भनेको। ए यसो बाबा गर्दै त एकचोटि।
बेबी यता आऊ न।
यस्तो नाटकी छ नि यो, फेरि रोयो त्यो त, रुने भयो रुने भयो, जो बेबी रोयो हेर जो।
ऊ छोरो रोयो भित्र। जो बेबी रोयो हेर त।
यहीँ इन्ड गर्नुपर्दछ होइन। अब यो आज रातभर यत्तिकै होला जस्तो छ। अहिले पनि यत्तिकै काखमै बसिरहेको छ। अब यो काखमा तल राखिदिने बित्तिकै रोइरहेको, भर्खरै पनि ट्राई गरेर हेरेको होइन, रोइरहेको छ। भ्याक्सिन लगाएपछि यतिको गाह्रो हुँदो रहेछ। अघि न मात्रै साइलेन्ट थियो, अहिले चाहिँ अब रुन लाग्यो। कस्तो माया लाग्यो। ठिक छ, यहीँ भ्लग इन्ड गर्दछु। अब नेक्स्ट भ्लग के आउँछ हेर्दै गर्नु होला। यति भन्दै see you guys in next vlog. Bye bye.